प्रधानमन्त्री केपी ओलीले बेरुजु तथा अनियमितता नहुने गरी काम कारवाही गर्न नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री परिषदको कार्यालयमा मंगलबार प्रधानमन्त्री ओलीले सचिवहरूलाई बेरुजु र अनियमितता अन्त्यका लागि काम गर्न गराउन निर्देशन दिनुभएको हो। आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण सुरु गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित छलफल कार्यक्रममा अहिलेसम्म लेखा परीक्षणबाट देखिएका समग्र विषय र कार्ययोजनाका विषयमा छलफल गरिएको छ।
प्रधानमन्त्रीज्यूले यो विषयमा एकदम गम्भीरतापूर्वक लिनुभयो, अत्यन्त चासो व्यक्त गर्नुभयो र सबै सचिवहरूलाई पुरानो कुराहरू फर्चोट गर्ने र नयाँ कुराहरूमा चाहिँ बेरुजु अनियमितता नहुने गरी काम कारबाहीहरू गर्नको लागि निर्देशन दिनुभयो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई टेकअप गर्नु नै पनि आर्थिक अनुशासन पालना गर्ने सिलसिलामा एउटा पहल कदमी हो र अहिले चाहिँ बेरुजु यसरी बढ्नका कारणहरू के, त्यसबारेमा पनि छलफल भएको छ। अब यसका निराकरणका कारणहरू के, त्यसको बारेमा पनि छलफल भएको छ।
मंगलबारबाट सुरु भएको आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण माघ मसान्तसम्ममा सम्पन्न गरी चैत्र मसान्तसम्ममा राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्ने महालेखा परीक्षणको कार्ययोजना छ। मंगलबारको छलफलले लेखा उत्तरदायी अधिकृत, सचिव, मुख्य सचिव, संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लगायत सरकारका सबै अन्तर्गतका निकायहरूलाई लेखा चुस्त राख्न सुझाव दिएको छ।
लेखा श्रेष्ठहरू दुरुस्त राख्ने, लेखा परीक्षण टोली आएको बेलामा लेखा परीक्षण गर्नको लागि श्रेष्ठहरू देखाउने, विवरणहरू दिने, भौतिक परीक्षण गर्नुपर्ने विषयहरूमा सहयोग र समन्वय गरिदिने, त्यसो सँगसँगै निस्किएका विषयहरूलाई तत्काल फर्चोट गर्नुपर्ने विषय छन् भनेदेखि ती तत्काल फर्चोट गर्ने र विगतका फर्चोट गर्नुपर्ने विषयहरू पनि केही छन् भने त्यस्ता विषयहरू पनि लेखा परीक्षण टोलीबाट फर्चोट गराउने भनेर यही विषयमा छलफल भएको छ।
विगतका वर्षहरूमा आर्थिक वर्षको लेखा परीक्षण सुरु गर्न आयोजना गरिने छलफल कार्यक्रममा प्रधानमन्त्री अनुपस्थित हुने गरेकोमा यसपटक भने प्रधानमन्त्री केपी ओली आफै सहभागी भएर सचिवहरूलाई निर्देशन दिनुभएको हो। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।